स्पेनिस क्लब बार्सिलोना यतिबेला अर्जेन्टिना र एस्टन भिल्लाका गोलकिपर इमिलियानो मार्टिनेजलाई प्रिमियर लिगबाट भित्र्याउने तयारीमा रहेको छ भन्ने चर्चा सुरु भएको छ। प्रिमियर लिग फुटबलमा शुक्रबार टोटनहाममाथि भिल्लाको जितपछि मार्टिनेज आँसुले भरिएका थिए र खेलको अन्त्यमा फ्यानहरूलाई बिदा गर्दै गरेको देखिन्थ्यो। उनले घरेलु मैदानमा अन्तिम खेल खेलिसकेर बिदा लिँदा आँसु रोक्न सकेनन्। उनी आँसुले भरिएका आँखाका साथ घरेलु समर्थकहरूलाई बिदा माग्दै थिए। लगत्तै फुटबल वृत्तमा चर्चा चल्यो, उनलाई अनुबन्ध गर्न स्पेनको क्लब बार्सिलोना सबैभन्दा अघि आउन सक्छ। स्पेनिस सञ्चार माध्यमहरूका अनुसार बार्सिलोना र म्यान्चेस्टर युनाइटेड विश्वकप विजेतालाई अनुबन्ध गर्न उत्सुक रहेको दावी गरिएको छ। यस्तै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार मार्टिनेजलाई साउदी अरबियाका क्लबहरूले पनि भित्राउन चाहेका छन्, तर उनी युरोपमै बसेर च्याम्पियन्स लिगमा खेल्न चाहन्छन्। बार्सिलोनासँग गोलकिपरहरूको सम्बन्धमा केही समस्याहरू समाधान गर्न बाँकी छन्। यस सिजन पेङ्किङ अर्डरमा खसेपछि र केही मिनेट संघर्ष गरेपछि इनाकी पेनाले छोड्ने अपेक्षा गरिएको छ। यसैबीच ओसिएचले पनि स्वीकार गरेका छैनन् कि बार्सिलोनाले 2 वर्षको अवधि थपे पनि उनले जारी राख्ने कि नराख्ने भन्ने निर्णय गरेका छैनन्। परिस्थिति हेर्दा मार्क आन्द्रे टेर स्टेगेन अर्को सिजनमा पहिलो रोजाइको रूपमा खेल्ने देखिन्छ, तर धेरै फ्यानहरूलाई उनको क्षमतामाथि शंका छ, विशेष गरी लामो समयसम्म घाइते भएपछि। बार्सिलोनासँग एकाडेमीमा डिएगो कोचेन र एरोन जस्ता प्रतिभा भएका गोलकिपर प्रशस्त छन्, तर दुवै अझै किशोरावस्थामा छन् र उच्च स्तरीय अनुभवको अभाव छ। त्यसैकारण मार्टिनेजलाई बार्सिलोनामा ठाउँ नमिल्न सक्ने केही जायज कारणहरू पनि छन्। अर्को सिजनबाट जर्मन गोलकिपर टर स्टेगेन तयार भएर आउनेछन्। यदि ओसिएचले बार्सिलोनामा रहने निर्णय लिए भने दुईजना गोलकिपर भएको टिममा विश्वकप विजेता मार्टिनेज जाने अवस्था व्यावहारिक रूपमा उचित कदम हुने देखिँदैन, किनभने उनी त्यहाँ महत्वका साथ र ठूला प्रतियोगिता खेल्न जानेछन्। टर स्टेगेन र ओसिएचलाई बेन्चमा राखेर बार्सिलोनाले मार्टिनेजलाई रोजाइमा राख्नुपर्ने हुन्छ। सबै हिसाबले हेर्दा बार्सिलोनाले एकै सिजनमा टिममा 3 जना शीर्ष गोलकिपर राख्ने गल्ती गर्दैन। तर बार्सिलोनाले ओसिएचको विदाई गरेको खण्डमा भने मार्टिनेजका लागि बार्सिलोना जाने ढोका राम्रोसँग खुल्न सक्छ। यो योजनामा बार्सिलोनाले अर्जेन्टिनी पर्खाललाई क्याम्प नौमा उतार्न सक्छ। यसका लागि ठूलो आर्थिक भार पनि पर्ने देखिँदैन। बार्सिलोनाले ओसिएचको भविष्यबारे के निर्णय लिन्छ भन्ने कुराले मार्टिनेज बार्सिलोनामा जान पाउँछन् वा पाउँदैनन् भन्ने कुराको तय गर्नेछ। यदि ओसिएचले क्लब छाडेको अवस्थामा भने मार्टिनेजका लागि बार्सिलोना जाने निर्णय उत्तम हुनेछ। त्यो बेला खेलाडी र क्लब दुवैलाई 50-50 जितको ट्रान्सफर हुनेछ। तर ओसिएच बार्सिलोनामै रहने अवस्थामा न मार्टिनेज बार्सिलोना जान तयार हुन्छन् न त बार्सिलोनाले उनलाई ल्याउने कुरा सोच्न सक्छ। जर्मन गोलकिपर टर स्टेगेनले यो सिजन गम्भीर चोटका कारण लगभग पुरै सिजन मैदान बाहिर बिताए। उनी नयाँ सिजनका लागि तयार हुने अपेक्षा गरिएको छ। यसैबेला मार्टिनेजको नाम बार्सिलोनासँग जोडिन थालेको हो।